कटहर पकाउनु चाहिँ यहाँ सुतिरहेको छु, कहिले पकाउने हो? यसरी काट्नु पर्छ।
त्यो मेरो अनुहार चाहिँ नदेखाउने।
घाम लाग्छ पो भनेको चाहिँ धुम्म धरी घाम भर्खर झुल्किन आएको थियो, सब त उयो गर्यो कुहिरोले। यहाँ त माथितिर छ नि कुहिरोले। सो अब चाहिँ भुटेको कस्तो क्युट फुल देखिरहेको छ यहाँनिर। अङ्कलहरूले रोप्नु, अङ्कल दादाले यहाँ फुल्नु आँटेको छ। यहाँनिर पनि क्युट छ, कस्तो जान्छ नि। सो अब चाहिँ म त घाम लाग्छ होला भनेर स्पिड लुगा सुकाउनु भनेर आएको छैन। यो छल्यो घाम छल्यो। त्यही भए नि मेरो प्यारो साथीभाइहरू, मेरो भ्लगमा स्वागत छ सबैजनालाई है। के भन्छ, आज अलिकति म छिटो उठेँ, प्रयास पनि गरेँ, उठ्ने कोसिस गरेँ। आज बल्ल बल्ल अलिकति भए पनि छिटो उठेँ, 7 बज्न आँट्यो अहिले चाहिँ, नभए म ढिलो उठ्छु भनौँ भने होइन। अन्त अहिले आज चाहिँ घाम लाग्ला जस्तो पनि हुँदैछ होइन, धुम्म भइरहेछ आजको। अघि चाहिँ घाम लाग्ला जस्तो भएको थियो कि यहाँबाट, तर यस्तो धुम्म भएर चाहिँ बादल कुहिरो लाग्दैछ। अन्त आजको स्पेसल चाहिँ के छ भन्दाखेरि, आज चाहिँ मेरो बहिनीले चाहिँ दियाले चाहिँ अब कतिजना चिन्नुहुन्छ होला, उसले चाहिँ उयो बनाउँछ कटहरको सब्जी, रुख कटहरको सब्जी। मलाई चाहिँ पुरा मनपर्छ। अन्त अरू के भन्नु, मलाई चाहिँ पुरा मनपर्छ। त्यसको बाद घरबाट पठाइदिनु भएको कोसेली आमा आपाले मायाले पकाउनु पर्छ। अर्ग्यानिक सब्जी, अर्ग्यानिक हो किनेर पठाइदिएको होला सायद, त्यो त अर्ग्यानिक होइन कि के हो, रङ्पुबाट आमा सब्जी बेच्नु जाँदा ल्याइदिनु भएको जस्तो लाग्यो सायद। अन्त अरू के भन्नु, मैले चाहिँ अब अस्तितिर चाहिँ अब एक्सक्युज मी, सर्दी लाग्नु थाल्यो, कस्तो दामी देखेको छ। म्युजिक पनि लगाइदिइहाल्छु नि त म चाहिँ। मिररमा कस्तो देख्छु हेर्नु त, अङ्कलहरूको मिरर। यो चाहिँ मेरो पुरानो यो कभर हो कि, यस्तो मनपर्छ ब्ल्याक, म अरू मन पर्दैन। कटहर पकाउनु चाहिँ यहाँ सुतिरहेको छु, कहिले पकाउने हो साथीभाइ? के हो, छिटो उठ है, 7-8 बज्न आँट्यो। ए साफसफाइ। गुड मर्निङ बहिनी। यता साथीभाइलाई पनि भनिदिउ न। ओइ साथीभाइलाई पनि भन्छ भन्नुहोस्। ओइ साथीभाइलाई भन, साथीभाइलाई भन् न हौ, मेरो मन दुख्छ हौ। ए के हुँदैछ आज स्पेसल?
तन्दुरी पाक्नु आँटेको, तपाईँको लागि तन्दुरी बनाइदिउँ भनेको। खानुहुन्छ तपाईँ?
खाँदिनँ खाँदिनँ।
खानुहोस् न हौ, त्यसमा आउनु हुँदैन तपाईँ आजकल।
आज चाहिँ यहाँ चिया बनाउँदैछ बहिनीले। आज चाहिँ म पनि पिउँ भनेको दुधको चिया है। मैले नपिएको कति भएको थियो, 15 दिनहरू जति, तर हिजो अलिकति खाएँ, आज खान्छु, त्यसो खाँदिनँ। किनभने यो चाहिँ उयसको हो नि त, अलिकति भए पनि राम्रो दुध हो नि त कि, त्यही भनेर चाहिँ खाउँ भनेको। यो चाहिँ मेरो कप हो साथीभाइ, क्युट कप हो, चिया दियाले बनाएको। जिया हुनुहुन्छ beautiful girl in the world भनेको जस्तो।
Cute cute.
कसरी होइन होला, त्यसो त आफूले आफूले सर्काउनु त पर्दैन होला हौ, संसारमा कोही देखेको छैन सर्काएको चाहिँ। चिया पिउँछु अब चाहिँ, भयो त, चिया पिउँछु इन the morning. मिठो भएछ है,
दादा,
मिठो भयो। अब चाहिँ खाने लास्ट हो दुधको चिया, भोलि पछि कहिले खान्छु, तर खाँदिनँ आज चाहिँ। मिठो भएछ। नानीहरू चाहिँ यस्तो हुन्छ नि त, मेरो बिस्किट मैले अस्ति लिएर राखेको, तर पनि खाँदा हुँदाखेरि चाहिँ यो पुरा क्या हो,
I don't like Mary. She is giving example of herself. She is like that. Whenever I bring mithai and biscuit, or she is like lap lapaune girl.
के हो तिम्रो त टुटाफुटा इङ्ग्लिस हो त हौ।
At least I'm trying.
मलाई यो मनपर्छ नि त मेरो
दादाले खान्छ होला है।
छिल्ले टक्क उसिने भयो लास्टमा त्यसलाई पनि उसिनेकोलाई मजाले उयो गरेर पकायो। कसले
यसरी सजिलो हुन्छ होइन यसरी गर्नु?
हो त्यो माथि बिचबाट पनि चोप लाग्छ नि त।
देखा त आम्बो कटहर अट्टर छ है।
केजीको This is sent by Jyoti Rai, mother of Roshni Rai and Raj Rai and Riya Rai. ल,
आज रियाले कस्तो बनाउँछ हेरौँ। यहाँ चाहिँ भाइले चाहिँ हेल्प गरिदिँदैछ है, यसरी काट्नु पर्छ।
त्यो मेरो अनुहार चाहिँ नदेखाउने
ल हो नदेखाउनु।
उहाँको अनुहार चाहिँ सेलिब्रिटी हो कि उहाँ चाहिँ सानो तिनो यताको।
होइन हौ।
ए यस्तो काट्दैछ है, यहाँ यसरी काट्ने।
उसले चाहिँ पिस पनि पारिदिन्छ, कस्तो राम्रो है।
He is good person in the world भनेको
साँच्ची भनेको मलाई यस्तो साह्रो झुलियो कि आज काममा मलाई।
को टेक्निक चाहिँ हेरिहाल्नुहोस् न यहाँनिर। What she is doing हो, उसको भाषामा बोलौँ न त। ए हाँस्नु खोजेको उसको भाषामा।
हाँस्नु खोजेको होइन ल, यहाँ म
छुच्ची बहिनी, तर मेरो प्यारी बहिनी छुच्ची चाहिँ होइन है, छुच्ची छ तर मलाई माया गर्छ साथीभाइ। म चाहिँ एकदम उयो छु नि त लापरवाही, म चाहिँ नानी जस्तो छु, उहाँ चाहिँ दिदी जस्तो छ। ऊ चाहिँ दिदी, म चाहिँ बहिनी भनेको छ। त उयो छ अब के भन्छ, मेरो ख्याल राख्छ भनौँ न। ए यस्तो हुँदैछ के हो यो त?
चिकन खाँदैछ ए।
Chicken in the morning, dishes in the morning भनेको जस्तो लाउन थालेको थिएँ। ओहो पुरा मिठो बनाउने रहेछ आज चल्ता मैले चाहिँ रियाको खाजा है। बहिनीले चाहिँ खाना खाँदैछ है, म पनि खाइहाल्छु। रिभ्यू दिन्छु ल साथीभाइ तपाईँहरूलाई, यसले बनाएको खाना चाहिँ कस्तो भएछ आजको भनेर। मिठो भएछ। Thank you so much साथीभाइ भ्लग हेरिदिनु भएकोमा। आज भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Thank you बहिनी मिठो खाना बनाएकोमा, thank you. अहिले खान्छु खाना, हतार छु म।